हामी चितवन हात्ती उत्सव तथा महोत्सव 2081मा छौँ र आज हामी चौथो दिनमा छौँ। चौथो दिनमा हात्तीसँग सम्बन्धित रहेका विभिन्न गतिविधिहरू भएका छन्। विशेष गरी हात्तीहरूले आज पेनाल्टी सुटआउट मार्फत फुटबल प्रतियोगिता खेलिरहेका छन् भने हात्तीको स्वास्थ्यको अवस्था के छ भनेर होल बडी चेकअप जस्तै स्वास्थ्य परीक्षण गरिएको छ।
सौराहामा जारी चितवन हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत आइतबार सौराहाका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सौराहाको सफारी पर्यटनमा प्रयोग हुँदै आएका निजी स्तरका हात्तीहरूको स्वास्थ्य परीक्षण गरिएको हो। नेपाल पर्यटन बोर्डसँगको सहकार्य तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाको सहकार्यमा आयोजना गरिएको शिविरमा सौराहाका 45वटा हात्तीको स्वास्थ्य परीक्षण गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका पशु चिकित्सक डाक्टर अमीर सडौला र पशु प्राविधिक किरण रिजालले हात्तीको स्वास्थ्य परीक्षण गरेका हुन्। उनीहरूको हात्तीको ज्वरो, खुट्टाको नङ व्यवस्थापन, शरीरमा रहेका घाउ तथा अन्य संवेदनशील अङ्गको परीक्षण गरी उपचार गरेका हुन्।
यो हात्ती महोत्सवको अवसर पारेर हाम्रो हात्तीहरूलाई उपचार गर्न अहिले हामीले चाहिँ यो अवसर पारेर चाहिँ त्यो टेक्निक पनि यहाँ इम्प्लिमेन्टेसन गरेर यहाँको हात्तीको खुट्टाहरू र सबै कुरालाई तन्दुरुस्त बनाउने कार्य चाहिँ यो सबै हाम्रो टोलीहरू यो एक्लो प्रयासबाट हुँदैन। युनाइटेड हात्ती सहकारी, रिजनल होटल एसोसिएसन, अब पर्यटन बोर्ड, यो सबैको सामूहिक प्रयासबाट चाहिँ अनि हाम्रो प्राविधिक रूपमा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषबाट हामी सबैजना मिलेर चाहिँ यो गर्दैछौँ।
सौराहाको सफारी पर्यटनमा प्रयोग भएका हात्तीहरूको नियमित स्वास्थ्य परीक्षण आवश्यक रहेकोले हात्तीहरूको परीक्षण गरी उपचार गरिएको हो। मानिसमा जस्तै हात्तीमा पनि क्षयरोग लाग्ने र एक अर्काबाट सर्न पनि सक्ने भएकोले पनि सौराहाका सबै हात्तीहरूको क्षयरोगको संक्रमण रहे नरहेको परीक्षण गरिँदै आएको छ। सौराहाका कुनै पनि हात्तीमा अहिले क्षयरोगको संक्रमण भने देखिएको छैन। प्रत्येक वर्ष 2 वर्षमा 2-3 पटक नै हात्तीहरूको स्वास्थ्य परीक्षण गरिँदै आएको आयोजकको भनाइ छ।
यो यस्तो छ, हामीले अहिले यो एनिमल राइटले चाहिँ हात्तीलाई त्यति टेक केयर गरेको छैन सौराली बासिन्दाले र हात्तीलाई युज गरेको छ बढी भन्ने हिसाबले यो हामीले चाहिँ सधैँ वर्षको हामीले 3 चोटि गर्छ यस्तो खालको प्रोग्राम। अहिले हामीले फेस्टिभलमै हामीले हात्तीको सम्पूर्ण अङ्ग, तपाईँको खुट्टाको नङदेखि लिएर छालादेखि लिएर उसको तापक्रम कति छ ज्यानमा, पानी कति छ ज्यानमा भन्ने कुरो सम्पूर्ण चेक गरिरहेको छौँ। यो भनेको एउटा हात्तीको लागि फुल बडी चेकअप जस्तो हो।
कालोपत्रे सडकमा हिँड्दा हात्तीको खुरमा समस्या देखिने हुँदा हात्तीको नङ व्यवस्थापनलाई प्राथमिकता दिने गरिएको छ। यसैबीच महोत्सवको आयोजक संस्था क्षेत्रीय होटल संघ चितवन सौराहाले हात्तीको पेनाल्टी सुट आउट, हात्ती सुन्दरी र हात्तीहरूलाई मिष्ठान्न परिकारसहित वनभोज खुवाएको छ। नेपालमा 150वटा हात्ती निजी स्तरमा पालिएका छन्। वनभोजमा हात्तीलाई मनपर्ने खानेकुरा दिएको थियो। कलात्मक रूपमा सजिएका हात्तीले वनभोज खाँदै गरेको क्षण नजिक भएर सेल्फी खिच्नेको भिड रोचक थियो।
सजाउनुको कारण आफ्नो माहुतहरूले आफ्नो सजाउनुको लागि फरक फरक चाहिँ के छ भने ऊ आफ्नो कला कि मेरो हात्तीको रङ राम्रो छ, सजाएको राम्रो छ कि अरूको हात्तीको राम्रो छ भनेर ऊ आफ्नो चाहिँ कला देखाएको हो।
महोत्सव अन्तर्गत भएको डुङ्गा दौड प्रतियोगितामा भरतपुर महानगरपालिकाले प्रतिनिधित्व गरेको डुङ्गा प्रथम भएको छ। प्रतियोगितामा भरतपुर महानगरको तर्फबाट प्रतिनिधित्व गरेका राहुल चौधरीले निर्धारित दूरी 12 मिनट 51 सेकेन्डमा पार गरेका थिए। सो प्रतियोगितामा रत्ननगर नगरपालिका द्वितीय र कालिका नगरपालिका तृतीय भएको महोत्सवको आयोजक संस्था क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। रत्ननगर नगरपालिकाको तर्फबाट कानु बोटे र कालिका नगरपालिकाको तर्फबाट होमबहादुर कुमारले डुङ्गा चलाएका थिए। सौराहास्थित राप्ती नदीको 2 किलोमिटरमा डुङ्गा दौड प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई महोत्सव समापन समारोहमा सिल्ड र नगद पुरस्कार प्रदान गरिनेछ। अंग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालन गरिएको महोत्सवले सौराहामा रौनकता थपेको छ।
समग्र रूपमा हात्तीका गतिविधिहरूले चितवनको पर्यटन प्रवर्धनमा निकै महत्त्वपूर्ण हुने देखिन्छ। आजका दिनसम्म आइपुग्दाखेरि यस महोत्सवप्रति धेरै दर्शकहरूको सहभागिता पनि रहिरहेको छ र यसले चितवनको समग्र पर्यटन प्रवर्धनमा निकै सहयोग पुग्ने देखिन्छ। र सँगै न्यूज 24 टेलिभिजनका लागि क्यामेराम्यान ध्रुव लामिछानेको सहयोगमा विमलपुरी, सौराहा, चितवन।